नमस्कार साथीहरू, राजा महेन्द्रको मृत्यु, राजदरबार हत्याकाण्ड, मदन भण्डारीको हत्याकाण्ड, यस्ता थुप्रै घटनाहरू छन् नेपालको इतिहासमा जसको जवाफ अहिलेसम्म पनि हामीलाई थाहा छैन। यसको प्लान कसले गरेको थियो, यसलाई एक्जिक्युट कसरी गरिएको थियो, यसमा को कसको इन्भल्भमेन्ट थियो भन्ने कुराको जवाफ अहिलेसम्म हामीलाई थाहा नै छैन। त्यसैले नेपालको इतिहासले यस्ता घटनाहरूमाथि जहिले पनि प्रश्न गरि नै रहनेछ। मैले यी घटनाहरूलाई किन उठान गरेको भन्दा मैले सिआइएको कुरा गर्न जाँदैछु, अमेरिकन इन्टेलिजेन्स युनिट सिआइए। किनकि नेपालमा हुने जुनसुकै हत्याकाण्ड होस् या नेपालमा हुने जुनसुकै पोलिटिकल चेन्जेसहरू होस्, हामीले त्यसको क्लियर जवाफ नपाए पनि हामीले सुन्ने एउटा कमन कुरा के हो भन्दा त्यसमा अमेरिकन सिआइएको इन्भल्भमेन्ट छ। र कतिपटक त हामीले बोलिरहेका पनि हुन्छौँ नेपालमा हुने प्रत्येक हत्याकाण्डमा सिआइएको इन्भल्भमेन्ट छ भनेर। अब अहिले यस्तो एउटा नयाँ कुरा सर्फेसमा आइसकेको छ र यसले पुरा विश्वलाई नै एकपटक हल्लाए जस्तै अनुभूति भइरहेको छ। मलाई यो विश्वको जुन भूराजनीति छ त्यसलाई एकदम हल्लाएको चाहिँ मैले अनुभव गरिरहेको छु। किनकि सिआइएले भारतको प्रधानमन्त्री, भारत जस्तो शक्तिशाली देशको प्रधानमन्त्री नरेन्द्र मोदीलाई मार्ने प्लान गरेको थियो भन्ने कुरा भारतको एउटा विकली म्यागजिन छ अर्गनाइजर, त्यसले सबै कुरा डिटेलमा देखाइदिएको छ। सिआइए कतिको पावरफुल इन्टेलिजेन्स युनिट हो भन्ने कुरा त्यो तपाईँले भनिराख्नु नपर्ला। विश्वकै जुनसुकै कुनामा, जुनसुकै समयमा, चाहे जुनसुकै देशको टप पोलिटिकल लिडर नै किन नहोस् या त भुइँ मान्छे नै किन नहोस्, मार्नको लागि सिआइएलाई समय लाग्दैन, मात्रै त्यो सिआइएको दुश्मन हुनुपर्छ। आफूले चाहेको सरकार ढाल्ने र आफूले चाहेकै सरकारलाई पावरमा ल्याउनको लागि सिआइएको दाहिने हातको खेल हो। उसले यस्तो स्ट्राटेजिकल्ली काम गर्छ कि उसले चाहेको कुरा जसरी पनि एचिभ गरेरै छोड्छ। अहिले बङ्गलादेशमा भएको जुन सत्ता पलट छ, जसरी मोहम्मद युनुसको अहिले सरकार बनेको छ, यो पनि सिआइएकै एउटा खेल थियो। किनकि शेख हसिनाको टाइममा, शेख हसिना बङ्गलादेशको लिडर भएको बेलामा बङ्गलादेश चाहिँ भारतसँग एकदमै नजिक नजिक आइरहेको थियो र अमेरिकाले यो विश्वको भूराजनीतिमा आफ्नो मेन दुश्मन, आफ्नो मेन कम्पिटिटर चाहिँ चाइनालाई मान्छ। एट the same time उसले भारतलाई हल्का हल्का प्रगति गरोस् भनेर चाहन्छ, तर उसले भारतले एकदम राम्रोसँग प्रगति गरेको चाहिँ देख्न चाहँदैन। भारत चाहिँ उसको कम्पिटिसनमा आएको चाहिँ अमेरिकाले देख्न चाहँदैन। उसले भारतले आफ्नो कन्ट्रोलमा लिन चाहिरहेकै छ। र अहिलेको स्थिति के छ भन्दा भारत र रुस एकदमै नजिक आइसकेका छन्। उता रुस र युक्रेनको युद्ध चलिरहेको छ, यता भारत र रुस एकदमै नजिक आइरहेका छन्। अमेरिकाले भारतका सामानहरूमाथि ट्यारिफ बढाइरहेको छ। ट्यारिफ बढाइरहे पनि भारतले भने कन्टिन्युसली रसियासँग तेल किनि नै रहेको छ। र यसै सन्दर्भमा सिआइएले नरेन्द्र मोदीलाई मार्ने प्लान गरेको भन्ने कुरा चाहिँ अहिले सर्फेसमा आइसकेको छ। मोदी यही 2025 अगस्तमा साङ्घाई कोअपरेसन अर्गनाइजेसनको जुन समिट चलिरहेको थियो, चाइनाको एउटा सियान्जेन हो कि सर्टेन एउटा के प्रोभिन्सको नाम छ, त्यहाँ चाहिँ चलिरहेको थियो। उनी चाहिँ त्यहाँ गएका थिए, उनी चाहिँ त्यहाँ फिजिकल्ली प्रेजेन्ट भएका थिए। त्यहाँ उनले भ्लादिमिर पुटिन र चाइनाका राष्ट्रपति सी जिनपिङ, जुन चाहिँ एकदम पावरफुल पिक्चर त्यो यस्तो सर्कुलेसनमा आएको थियो नि त्यो टाइममा आमामा, किनकि रुस, चाइना र भारतको नेताहरू, टप लिडरहरू एकै ठाउँमा आइसकेका थिए। भारत चाइनासँग त्यति धेरै नजिक हुन नचाहे पनि, तर जब अमेरिकाले ट्यारिफ बढायो भारतमाथि, त्यसपछि त्यो लसलाई रिकभर गर्नको लागि भारतले आफ्नो व्यापार चाहिँ चाइनासँग अगाडि बढाउनै पर्ने हुन्छ। त्यसकारण ती तिनवटै नेताहरू एकै ठाउँमा आउन सफल भएका थिए र यसको कारण थियो अमेरिका। अब अमेरिकाका एकजना सिआइए एजेन्ट टिरेन्स ज्याक्सन थियो उनको नाम, उनी चाहिँ बङ्गलादेश जान्छन्। उनी त्यहाँ एउटा सेक्युरिटी ट्रेनिङको लागि भनेर उनलाई चाहिँ बङ्गलादेशमा पठाइएको थियो, तर तिनको खास मोटिभ भने मोदीलाई मार्नको लागि प्लान गर्ने थियो। र यो सबै कुराको जानकारी कसले पाउँछ भन्दा Ministry of the State Affairs चाइनाले पाउँछ। त्यसपछि चाइनाले यो सबै कुरा रसियाको इन्टेलिजेन्स युनिट र भारतको इन्टेलिजेन्स युनिट रलाई फरवर्ड गरिदिन्छ। त्यसपछि र अनि रसियाको जुन इन्टेलिजेन्स युनिट छ तिनीहरूको जोइन्ट अपरेसनमा सबै यो जुन अमेरिकाको प्लान थियो, अमेरिकाको जुन सिआइए अफिसर थियो, तिनलाई न्युट्रलाइज गर्ने काम हुन्छ र मोदीको हत्याकाण्डलाई बिचमै रोक्न सफल हुन्छ इन्डियाको र चाइनाको एमएसएस प्लस रसियाको आफ्नो इन्टेलिजेन्स युनिटको चाहिँ तिनवटाको सँगसँगैको कामले नरेन्द्र मोदी चाहिँ अहिले बाँच्न सफल भएका छन्। सिआइए भारत जस्तो पावरफुल देशको, भारत जस्तो शक्तिशाली देशको प्रधानमन्त्रीलाई मार्ने जुन एटेम्प्ट गर्न सक्छ भने हाम्रो जस्तो सानो देश जसको इन्टेलिजेन्स युनिट नै छैन, इन्टेलिजेन्स युनिट भए पनि अब त्यो नभए जस्तो नै छ कि, किनकि इन्टरनेसनल्ली अरू देशमा गएर हाम्रो जुन अन्डरकभर एजेन्टहरू बस्ने त्यो त हाम्रो चलन नै छैन। त्यसैले हाम्रो जस्तो सानो देशको ठुला ठुला नेता मार्नको लागि अमेरिकाको सिआइएलाई अथवा अरू कुनै देशको इन्टेलिजेन्स युनिटलाई कुनै ठुलो कुरा नै होइन। त्यसैले सिआइए भनेको कति पावरफुल छ भन्ने कुरा चाहिँ मैले यहाँ तपाईँहरूलाई देखाउन खोजेको। इन्डिया जस्तो पावरफुल देशको पावरफुल राष्ट्रपतिलाई त उसले मार्नको लागि एटेम्प्ट गर्न सक्छ भने हाम्रो जस्तो देशको लागि मार्नको लागि अमेरिकाको लागि कुनै ठुलो कुरा होइन। हामीले थुप्रै इन्टरनेसनल र नेसनल इस्युहरूको बारेमा भिडियो बनाउने प्रयास गर्नेछौँ। एटलिस्ट विकली 3देखि 4वटा भिडियोहरूसँगै हामी उपस्थित हुने प्रयास गर्नेछौँ। एकदम क्लियर र क्रेडिबल एभिडेन्सको साथमा हामीले बोल्नेछौँ र हाम्रो भिडियोहरू चाहिँ मेनली एजुकेसनल पर्पोजको लागि हुनेछ। हामीले कसैलाई अफेन्ड गर्नको लागि भिडियो बनाउने चाहिँ हामीले गर्ने छैनौँ। हाम्रो चाहिँ सिर्फ एजुकेसनल कन्टेन्टको लागि हुनेछ। हामीले नेसनल इस्यु र इन्टरनेसनल इस्युको विषयमा चाहिँ भिडियो बनाउनेछौँ। हामीलाई फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। धन्यवाद।